बेल्जियमको ब्रुज सहर युरोपकै ऐतिहासिक र विश्वको धेरै घुमिने सहरहरू मध्येको एक हो। वर्षेनी 90 लाख पर्यटकले भ्रमण गर्ने यो धेरैका लागि आकर्षणको केन्द्र हो। यहाँका हरेक गतिविधि र विकासका काम विश्वका लागि प्रेरणा र उदाहरण हुने हुँदा यसको छुट्टै महत्त्व छ। पछिल्लो 25 वर्षदेखि ब्रुज सहर नेपालीहरूका लागि पनि स्थायी बसोबासको थलो बनेको छ। सुरुवाती समयमा छिटपुट मात्रामा रहेका नेपालीहरू यति बेला भने ब्रुज सहरमा हुने निर्वाचनमै प्रत्याशीका रूपमा दावेदारी गर्ने हैसियतमा पुगेका छन्। आज हामी ब्रुज सहरमा हुन गइरहेको स्थानीय निर्वाचनका प्रत्याशी बनेका नेपालीहरूबारे चर्चा गर्दैछौँ।
आउँदो अक्टोबर 13 तारिकको दिन बेल्जियममा स्थानीय निकायको निर्वाचन हुँदैछ। बेल्जियमको प्रमुख सहर अथवा प्रमुख गन्तव्यको रूपमा रहेको ब्रुज सहरमा पनि धेरै नेपालीहरू रहेका छन्। यो सहरबाट 3 जना नेपालीहरूले आफ्नो उम्मेदवारी दिएका छन्।
अघिल्लो पटक भएको नगरपालिकाको निर्वाचनमा नेपाली मूलका युवा उम्मेद्वार कुशल श्रेष्ठले एनभिया पार्टीबाट निर्वाचन लडेका थिए। भलै उनले जित हासिल गर्न भने सकेनन्, तर पनि नेपालीहरूले निर्वाचन लड्ने आँट भने गुमाएनन्। नयाँ कार्यकालका लागि ब्रुजमा नगरपालिकाको निर्वाचन आगामी अक्टोबर 13 तारिकमा हुँदैछ। यो निर्वाचनमा 3 जना नेपालीहरू फरक फरक पार्टीबाट प्रतिनिधित्व गर्दै चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। भुरवैत पार्टीबाट रमेश कणेल, सिडिएडभी पार्टीबाट प्रज्ञा तिमल्सिना र भुरब्रुज पार्टीबाट घनश्याम काफले चुनावी प्रतिस्पर्धामा छन्। रमेश विगत लामो समयदेखि बेल्जियममा बसोबास गर्दै आएका छन्। गैर आवासीय नेपाली सङ्घ बेल्जियम, हाम्रो क्लब ब्रुज, हिमालयन सोसाइटी बेल्जियम लगायत नेपाली सङ्घ संस्थाहरूमा काम गरेको अनुभव उनीसँग छ। बेल्जियमको निर्वाचनमा पहिलो पटक उम्मेद्वार भएका उनले प्रतिनिधित्व गर्ने पार्टी सोसलिस्ट पार्टीको रूपमा परिचित छ। निर्वाचन जितेको खण्डमा नेपाली समुदायको हकहितको लागि काम गर्ने उनले चुनावी प्रतिबद्धता सुनाए। हाम्रो पार्टीबाट नगर प्रमुख पदका उम्मेद्वार पाब्लो पनि नेपाल गएका छन्। नेपालीलाई पनि माया गर्ने भएको हुँदा नेपालीहरूको समस्यालाई राख्ने र समाधान गर्न सजिलो हुनेछ, कणेलले सिधा कुरासँग भने। उनले आफूलाई मतदान गरिदिन पनि आग्रह गरे।
यदि मैले जितेँ भने मेरो पहिलो प्राथमिकता भनेको Nepal culture centre, Nepal house, meditation centre, अनि त्यसपछि गएर सबभन्दा ठुलो अहिले नेपालीहरूलाई करिब करिब अब 1000-1200 जना अट्ने चाहिँ तपाईँको कार्यक्रम हलहरू चाहिएको छ। त्यसको लागि सबैभन्दा पहिले मैले जितेँ भने मैले त्यो पहल गर्नेछ।
नयाँ निर्वाचनका लागि यो नगरपालिकाकै कान्छी उम्मेद्वार हुन् नेपाली मूलकी प्रज्ञा तिमिल्सिना। 21 वर्षीय उनी चुनावी दौडको रस्साकस्सीमा देखिन्छन्। प्रज्ञा उठेको पार्टीले युवाहरूलाई प्राथमिकतामा राखेर चुनावी घोषणा अघि सारेको छ। अहिलेका नगर प्रमुख पनि उनकै पार्टीका हुन्। पोखरा चिप्ले ढुङ्गामा जन्मिएकी प्रज्ञा 8 वर्षको हुँदा बेल्जियम आएकी थिइन्। बुवा र आमाको प्रेरणाबाट आफू राजनीतिमा लागेको प्रज्ञा बताउँछिन्।
सो म जितेँ भने चाहिँ म एज अ काउन्सिलिङ मेम्बर ब्रुजमा काम गर्छु, ब्रुजको सिटी हलमा विथ अल the Mayers अनि अरू 41 अरू पनि हुनुहुन्छ जो मसँग काम गर्नुहुन्छ। त्यो भयो भने चाहिँ मैले नेपालीहरूको निडहरू, नेपाली समाजलाई के चाहिएको छ, नेपाली समाजमा के बेटर गर्न सकिन्छ।
कान्छी उम्मेद्वारका रूपमा नेपाली मूलका बासिन्दाहरूको प्रतिनिधित्व गर्दै निर्वाचनमा उठ्नु सबै नेपालीहरूको लागि गौरवको विषय हो। प्रज्ञा भन्छन्, हरेक नेपालीहरूको विविध आयामलाई अगाडि बढाउँदै नेपाली समुदायको हकहितको लागि चुनाव जिते पनि नजिते पनि लागि पर्नेछु। बेल्जियमको प्रमुख पर्यटकीय सहर र यहाँ बसोबास गर्ने नेपाली समुदायको लागि यी खबरहरू गर्व गर्न लायक हुन्। उनीहरूले चुनाव जिते पनि नजिते पनि सबै नेपालीको लागि यो राम्रो पक्ष हो। नेपालीहरूको सङ्ख्या वृद्धिसँगै 14 वर्ष अगाडि एभरेस्ट नेपाली समाज ब्रुज स्थापना भएको थियो। समाजले विभिन्न कार्यक्रम गर्दै आएको छ। एभरेस्ट नेपाली समाज ब्रुजका अध्यक्ष शिव तिमसिना निर्वाचनमा नेपालीहरूको उम्मेदवारीले आफू खुसी भएको बताउँछन्।
नेपालदेखि यहाँ आएर बसोबास गर्दा गर्दै हामी यहाँका राजनीतिक पार्टीहरूसँग पनि संलग्नता हुँदै र तिनवटा छुट्टा छुट्टै पार्टीबाट चाहिँ हाम्रा क्यान्डिडेटहरूले चाहिँ उम्मेदवार दिनुभएको छ। सर्वप्रथम त उहाँहरू सबैलाई चाहिँ विजयको शुभकामना व्यक्त गर्दछु।
हाम्रो लागि खुसीको कुरा हो, तर सबैसँग छलफल गरेर एकजना उम्मेद्वार मात्रै उठाउन सकेको भए हामीले ढुक्कले जिताउन सक्थ्यौँ, उनले भने। सबै सक्षम उम्मेद्वार भएको हुनाले उहाँहरूको नेपाली समुदायमा उत्कृष्ट योगदान रहने विश्वास लिएको पनि तिमसिनाले बताए।
उनीहरूको उम्मेदवारीले नेपाली समुदायको शिर उच्च बनाएको छ, तापनि जितेको खण्डमा नेपाली समुदायहरूको हितको लागि केही कार्य गर्नेमा हामी विश्वास लिएका छौँ। सिधा कुराका लागि बेल्जियमबाट सन्तोष नेउपानेको रिपोर्ट।